दर्शकवृन्द, चलचित्र आबाट आमाले बक्स अफिसमा 5 हप्ता पुरा गरेर आजबाट छैठौं सातामा प्रवेश गरेको छ, यानि कि फिल्मले 36औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज फिल्मले कति सो प्राप्त गरेको छ, अकुपेन्सी कस्तो लिइरहेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि पल शाहको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा डेली आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, बलागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अभिमन्यु निरबी र अमर नेउपानेको पनि संवाद लेखन छ। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले आज आफ्नो प्रदर्शनको 36औं दिनमा पनि 137वटा सो प्राप्त गरिरहेको छ, जुन चान्चुने कुरा होइन। हुन त दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि बक्स अफिसमा चलचित्रले विस्फोटक व्यापार गर्यो हो। दर्शक महानुभावहरू, यो चलचित्रमा पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गदित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका थियो। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 35 दिन यानि कि 5 हप्ता पार गरुन्जेलसम्म नेपाली बक्स अफिसबाट 12 करोड 60 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब निर्माता र विकास बोर्ड र हाम्रो आँकडामा 2-4 लाखको अन्तर त हुन्छ नै। यद्यपि निर्वाचनका कारणले गर्दाखेरि हिजोसम्म पनि कतिपय हलहरू बन्द रहेका थिए, तर आजबाट भने नेपालभरका पुरै हल यथावत रूपमा सञ्चालन भइसकेका छन्। त्यसै कारणले फिल्मले हिजोभन्दा पनि बढी आज सो 137वटा प्राप्त गरेको छ। चलचित्रले आज प्राप्त गरेको सोमा मर्निङको सोमा लगभग त 10% भन्दा माथिको अकुपेन्सी लिएको छ भने दिउँसो आइसके पश्चात नर्मली पनि 15देखि 20 र इभिनिङ र नाइट सोमा आइपुग्दा 25देखि 30% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज नर्मली पनि 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भएर यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म बनिसकेको छ। अब यो चलचित्रको नेपालको life time box office collection 13 crore भन्दा माथि जाने हाम्रो अनुमान छ। अब त्यो अनुमान पुरा हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।